नमस्कार, प्रवास खबरमा स्वागत छ। अब सुन्नुहोस् समाचार।
प्रवासी नेपाली मञ्च साउदी अरबको अध्यक्षमा अमर श्रेष्ठ निर्वाचित हुनुभएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुख काशीनाथ अधिकारी प्रमुख अतिथि र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा विशेष अतिथ्यतामा जुलाई 12 तारिक सम्पन्न तेस्रो अधिवेशनले श्रेष्ठको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत रूपमा निर्वाचित गरेको हो। अधिवेशनले उपाध्यक्षमा किशोर राई, सचिवमा राजु खनाल र उपसचिवमा बसन्त राईलाई सर्वसम्मत रूपमा निर्वाचित गरेको छ। यसैगरी अधिवेशनले खेमबहादुर गुरुङ, विज्ञान राई, लालबहादुर मोक्तान, बमबहादुर पुन, खड्ग श्रेष्ठ, हरिभक्त भूषाल, कौशल्या गिरी, पुनम नेपाली, होमबहादुर तामाङ, नागेश तामाङ, विक्रम विक, रोम लामा, खेमबहादुर पुन, भीम योङहाङ, डेकेन्द्र खत्री, कुमार श्रेष्ठ र बमबहादुर राईलाई सदस्यमा निर्वाचित गरेको छ। नवनिर्वाचित अध्यक्ष, पदाधिकारी तथा सदस्यहरूलाई अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष थापाले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। यसअघि अधिवेशनको उद्घाटन समारोहमा बोल्दै प्रमुख अतिथि काशीनाथ अधिकारीले नेकपा एमाले मात्रै देशको विकास र विदेशमा रहेका नेपालीको हितमा काम गर्ने लक्ष्य तथ्य स्थापित भइसकेको भन्दै अब प्रवासबाट एमाले जिताउने अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले आफ्ना पार्टी विदेशी भूमिका कुनै पनि नेपाली कामको लागि जान नपरोस् भनेर योजना बनाइरहेको जानकारी समेत दिनुभयो। कार्यक्रममा विशेष अतिथि प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले आफूहरू विदेशी भूमिका विभिन्न कारणले आइपुगेको सबै प्रवासी नेपालीलाई समृद्ध बनाएर मातृभूमिको समृद्धिमा योगदानको लागि अभियान चलाइरहेको बताउनुभयो। प्रवासी नेपाली मञ्च स्पष्ट नीति, कार्यक्रम र योजनासहित विश्वभर अभियानमा रहेको भन्दै अध्यक्ष थापाले अब मातृभूमि नेपालको विकास र समृद्धिका लागि सबै प्रवासी नेपाली एकजुट भएर नेकपा एमालेको अभियानमा साथ दिनुपर्ने बताउनुभयो। उहाँले प्रवासमा हरेक देशमा नेपालीले समस्या भोग्नु परेको भन्दै प्रवासी नेपाली मञ्च नेपालीको समस्यामा सबैभन्दा पहिला पुग्ने योजना बनाउन पनि सुझाव दिनुभयो।
हुन्छ, तर हामी अमेरिका गएर आफैले जागिर खोज्नुपर्छ। यो समस्या तपाईँहरूलाई थाहा नहोला। अमेरिकामा जाने साथीहरू हामीभन्दा धेरै उच्च श्रेणीका होलान्, अमेरिकामा जाने साथीहरू धेरै डलरहरू कमाउँछन्, तपाईँलाई त्यस्तो लागेको होला, त्यो होइन। परिस्थिति त्यसरी हुँदैन। अन्यत्र युरोपतिर जानेहरूको पनि समस्या त्यही छ। कहाँ गएर नेपालका विविध कारणले, समस्याको कारणले कहाँ गएर शान्ति पाइएला, कहाँ गएर सुख होला भन्ने हिसाबले कतिपय मान्छे कि सास जान्छ कि लास जान्छ भनेर विदेश गएका छन्। 6 महिना लाएर 7 महिना लाएर जहाज चढेर जान्छन्। अमेरिकामा जाने पनि त्यही अनुसार त्यही क्रम छ, युरोपतिर जाने पनि त्यही क्रम छ। युरोपमा कतिपय देशमा अलिअलि कागजपत्र बनाउन सजिलो छ भन्ने हल्ला चलेर धेरै मान्छेहरू जान्छ। हिजो माल्टा पोर्चुगलहरूमा धेरै नेपालीहरूको फ्लो थियो। अहिले माल्टा पोर्चुगलले कागज बनाउने क्रम रोकिएको कारणले अहिले स्पेन, क्रोएसिया, पोल्यान्डका देशहरूमा नेपालीहरूको फ्लो छ। समस्याको कारणले गर्दाखेरि नेपालमा रल्लेर हल्लेर बसेर समस्याको समाधान नहुने परिस्थिति देखिसकेपछि यो नेपालमा धेरै मान्छेहरू फ्लो हुने क्रम चलेको हो। हामी प्रत्येक दिन यति सय यति हजार मान्छे चाहिँ एयरपोर्टबाट विदेशको लागि उडे भनेर चिन्ता गर्छौँ। र अब हामीले, तपाईँ हामीले पनि र सरकारले पनि अब त्यो एयरपोर्टबाट उडेका मान्छेहरू कसरी आउन सक्छन्, फर्केर आउन सक्छन्, त्यसको चिन्ता पनि गर्न आवश्यक छ भन्छु म। यदि विदेशमा भएका मान्छेले तपाईँ हामीले पनि जति यहाँ पैसा श्रम सिप पुँजी जे आर्जन गर्छौँ त्यो नेपालका लागि प्रयोग गर्ने र आफ्नो घरै छेउमा चाहिँ 2 4 5 जनाको मात्र पनि रोजगारी हुन सक्ने व्यवसायहरू उद्योगहरू चल्यौँ भने कमसेकम 4-5 जना मान्छेलाई पनि हामी सिङ्गल मान्छेले पनि रोक्न सक्छौँ। यहाँ आइसकेपछि मैले धेरै कुराहरू बुझ्या पनि छु। तपाईँहरू यहाँ हुनुहुन्छ, कतिपय युरोप अमेरिकामा भएको समस्या तपाईँहरूले बुझ्नुभएको छैन र सबैतिरका समस्याहरूका र तपाईँहरूसँग जसलाई परेको समस्या हुन्छ समाधानको उपाय पनि उनीहरूसँग नै हुन्छ। हामीले अनुमान गरेर चाहिँ यति गर्दाखेरि समस्या होला, समाधान होला भनेर गरे अनुमान नमिल्न पनि सक्छ। त्यसकारण तपाईँहरूले नै दिएको समस्याको समाधानको लागि त्यसलाई मूल मन्त्र सूत्र बनाएर कार्यक्रम गरेर अगाडि गरियो भने यो प्रवासमा रहेका सबै नेपालीहरूको एउटा समृद्धि, नेपालीहरूको शान्ति, सुख।
यस्तै अध्यक्ष थापाले पछिल्लो समय गैर आवासीय नेपाली संघको विषयमा प्रवासमा रहेका अगुवा भनिएकाहरूबाट भएको हरकत निन्दायोग्य रहेको भन्दै अब सबले त्यस्ता प्रवृत्तिलाई पराजित गर्नुपर्ने बताउनुभयो। गैर आवासीय नेपाली संघभित्र केही अराजक व्यक्तिहरूबाट आफूले जिते लोकतन्त्र हारे परिणाम अस्वीकार भन्ने जस्ता अत्यन्त गलत अभ्यास भएको भन्दै अब यस्ता प्रवृत्ति बोकेका मानिसहरूलाई सदाको लागि सबक सिकाउनु पर्ने बताउनुभयो।
सबै अध्यक्षहरू माला चाहिँ कहीँ सुनिएको थिएन, हाम्रै समूहमा सुनियो। त्यसमध्ये कतिपय साथीहरू आफै माला लाउनेतिर पनि लाग्नु भयो होला, यहाँ चित्त नदुखाउनु होला। हामीले त्यस्तो अवस्थामा क्रिटिकल्ली एनालाइसिस गर्न सकेनौँ। के हो त परिस्थिति? कमसे कम पनि तपाईँको फेरि हार्ने साथीहरूको पनि के भने त्यही निर्वाचनमा दोस्रो हुने चाहिँ ठिक भयो, त्यही निर्वाचनमा पहिलो हुने चाहिँ ठिक भएन, उहाँहरूलाई ठिक लागेन। मैले भनेर बुझ्नुभयो नि, दोस्रो भएको हाम्रो चाहिँ आरके शर्मा भोटमा दोस्रो भएको कारणले उहाँहरूले अध्यक्ष मान्यो नि त, त्यही निर्वाचन त त्यही हो नि। अनि पहिलो भएकोलाई चाहिँ झेल गर्यो, दोस्रो भएकोलाई चाहिँ झेल गरिएन भन्ने कुरा हो त्यो ल्याइयो। अब अदालतले गरिदिएको निर्णय तपाईँ हामी सबैले देखेका छौँ। अब हाम्रो देशमा प्रधान न्यायाधीशसम्म हुने समूह तहमा रहेका न्यायाधीशहरू पनि त्यस्तो गम्भीर त्रुटिहरू हुँदैन छन्। अब यो के कारणले भयो, एउटा व्यक्तिलाई चाहिँ आफ्नै संस्थालाई डुबाउने खेलहरू भएका छन्। त्यो अदालतले निर्णय गरेर 4-5 महिना कति भयो, अब उहाँ हाम्रो एसपिन बहिनीलाई र उहाँ राजुजीहरूलाई धेरै थाहा छ, उहाँहरू धेरै यो अभियानमा हिँड्नुहुन्छ। 4-5 महिना कति भयो, अहिलेसम्म पूर्ण पाठै आउँदैन। अनि त्यो पूर्ण पाठलाई कुर्न पर्छ अरे भन्ने दिनको प्रतीक्षै नगरिकन हाम्रो नारायण काजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले निर्वाचित कमिटीलाई चिठी लेखिदिएको, तिमीहरूले गतिविधि नगर्नु, अदालतले निर्णय गरेछ भनेर। अब सरकारले पनि यतातिर काम गर्न दिएन, अदालतले पनि यतातिर काम गर्न दिएन। अब के हुन्छ त भन्ने कुराको पनि केही लेखाजोखा छैन। अनि अधिकार प्राप्त गर्नुभएको शेष घरले चाहिँ 5 जना अरू कमिटी थपेर एकदम मजाले बहुमतमा बस्नुभएको छ। अब उहाँले के गर्ने हो उहाँलाई पनि थाहा छैन होला। हिजो उहाँको कमिटीलाई अल्पमत पर्छ हुन्छ कि भनेर अदालतले 5 जना त्यो कमिटीमा, 6 जना त्यो कमिटीमा थपिँदा 5 जना उहाँको सर्लक्कै सोलिड मान्छे थपिदिनु भएको छ। त्यो पनि कुनै आधार छैन। दुईटा कमिटी थियो, त्यो कमिटी विघटन भनियो, त्यो भनिए कमिटीको पनि एकजना एउटाबाट चाहिँ अध्यक्ष अनि अर्कोबाट चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव गरेर त्यसरी थपेर बनाइदिनु भएको छ। त्यसकारण यो बारेमा पनि अब हामी चाहिँ के चाहन्छौँ भने यो गैर आवासीय नेपाली सङ्घ भन्ने संस्था हामीलाई चाहिन्छ। यो सबैको साझा संस्था हो। जातको, धर्मको, वर्णको, लिङ्गको हामी जसरी विभाजित छौँ। प्रवासी नेपाली मञ्चको म सदस्य, अब म एउटा चाहिँ क्षेत्रीय परिवारको चाहिँ मान्छे, मलाई जनजातिले सदस्य दिँदैन, मलाई चाहिँ जनसम्पर्कले सदस्य दिँदैन, हामी पनि जनसम्पर्क साथीलाई सदस्य दिएनौँ। तर एनआरएन मात्रै एउटा यस्तो संस्था हो, त्यहाँ कुनै चिजको भेदभाव छैन, सबै नेपालीहरू हुन्छन् र सबै नेपालीको कलेक्टिभ समस्या समाधान गर्ने मूल चाहिँ संस्था त्यही नै हो। त्यो संस्था हामीले बचाउनुपर्छ भन्ने अभियानमा लागेका छौँ। तर अब हामीले भनेर के हुन्छ, हामीले मात्रै गरेर हुँदैन यस्ता कुराहरू। त्यसकारण तपाईँ हामी सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता मूल कुरामा बहकिएर होइन, कसैको लहै लहैमा लागेर होइन, हामीसँग पनि संवेदनशीलता छ, हामीले पनि देखेका छौँ संसार, हामीले पनि सोच्न सक्छौँ। हामी नेपालभन्दा धेरै विकसित मुलुकमा आएर काम गरिरहेका छौँ, सबैका हात हातमा इन्टरनेट छ, सबैले त संसार हेरिरहनु भएको छ, समाचार सुनिरहनु भएको छ। त्यसकारण त्यही कुरालाई हामीले अलिकति क्रिटिकल्ली एनालाइसिस गरेर ठिकलाई ठिक, बेठिकलाई बेठिक।
अध्यक्ष थापाले प्रवासी नेपाली मञ्च अहिले विश्वभर अधिवेशनसहित अघि बढेको भन्दै अब सबै राष्ट्रिय कमिटीहरूबीच काममा प्रतिस्पर्धा हुनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा प्रवासी नेपाली मञ्च मध्यपूर्वका इन्चार्ज कमल मणि गुरागाई, अन्तर्राष्ट्रिय कमिटी सदस्य एवं युवा तथा खेलकुद विभाग प्रमुख शालिग्राम पन्त, प्रवासी नेपाली मञ्च अमेरिकाका सदस्य पूनम थापा, मध्यपूर्व संयोजक प्रकाश कोइराला, सदस्य कमरेड एम लामा, प्रवासी नेपाली मञ्च बहराइनका सचिव वीरेन्द्र बुढाथोकी, नेपाली दूतावास साउदीका प्रथम सचिव टोपनारायण गिरी लगायत साउदी अरेबियामा क्रियाशील विभिन्न राजनीतिक दलसँग आबद्ध प्रवास संगठनका नेताहरूले अधिवेशनको सफलताको शुभकामना दिनुभएको थियो। यसैबीच नवनिर्वाचित अध्यक्ष अमर श्रेष्ठले अधिवेशन सफल पार्न भूमिका खेल्ने प्रमुख अतिथि, विशेष अतिथि सहित सबैप्रति आभार प्रकट गर्नुभयो। प्रवासी नेपाली मञ्च बहराइनको अध्यक्षमा चन्द्र सुब्बा गुरुङ निर्वाचित हुनुभएको छ। सबल प्रवासी समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नाराका साथ यस जुलाई 5 तारिक सम्पन्न अधिवेशनले गुरुङको अध्यक्षतामा 14 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा निर्वाचित गरेको हो। यसैगरी अधिवेशनले कार्यसमितिको उपाध्यक्षमा थोमस कुलुङ, सचिवमा वीरेन्द्र बुढाथोकी, उपसचिवमा धनञ्जय जोशी र सुशीला गुलाल सर्वसम्मत रूपमा निर्वाचित गरेको छ। यस्तै कार्यसमितिको सदस्यहरूमा लालबहादुर कटुवाल, सन्तोष थापा मगर, दिल्ली सुवेदी, विमल खड्का, विश्व गुरुङ, भावना आचार्य पन्त, निमबहादुर विक, सुशीला थापा र विमल थापा मगर चयन हुनुभएको छ। अधिवेशनले प्रचार तथा प्रसारसहित 6वटा विभाग समेत गठन गरेको छ। जसअनुसार संघ संस्था तथा एनआरएनए समन्वय विभागमा भावना आचार्य पन्त, महिला विभागमा सुशीला खत्री, प्रचार प्रसार विभागमा निमबहादुर विश्वकर्मा, श्रमिक विभागमा विमल थापा मगर, सांस्कृतिक विभागमा सन्तोष तामाङ र युवा तथा खेलकुद विभाग प्रमुखमा चन्द्र सुब्बा गुरुङलाई प्रमुख तोकेको छ। खेलकुद विभाग सदस्यमा लालबहादुर कटुवाल, सन्तोष थापा मगर, दिल्ली सुवेदी, विमल खड्का र विश्व गुरुङ रहनु भएको छ। प्रवासी नेपाली मञ्च बहराइनका अध्यक्ष हरिकुमार श्रेष्ठको अध्यक्षतामा तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व उपसभामुख डाक्टर शिवामाया तुम्बा हम्फे प्रमुख अतिथि रहनुभएको अधिवेशनको उद्घाटन समारोहमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा विशेष अतिथि हुनुहुन्थ्यो। कार्यक्रममा एमाले केन्द्रीय सदस्य जमिन्द्रमान कलिनज्यू, बहराइनका लागि नेपाली राजदूत तीर्थराज वाक्री, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका उपसचिव चाणक पोखरेल, अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य एवं मध्यपूर्व इन्चार्ज कमलमणि गुरागाई, अन्तर्राष्ट्रिय कमिटी सदस्य शालिग्राम पन्त, प्रवासी नेपाली मञ्च मध्यपूर्व कमिटिका संयोजक प्रकाश कोइराला, प्रवासी नेपाली मञ्च अमेरिकाका सदस्य पुनम थापा लगायतका नेताहरू अतिथिका रूपमा सहभागी शुभकामनासहित आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि तुम्मा हाम्फेले प्रवासमा रहेर मातृभूमिप्रति पुर्याएको योगदान र नेकपा एमालेको पक्षमा निर्वाह गरेको भूमिकाका लागि धन्यवाद दिनुभएको थियो। यस्तै विशेष अतिथि अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा सहितका मञ्चका नेताहरूले प्रवासी नेपाली मञ्चको उद्देश्य, योजना र आगामी दिनमा निर्वाह गर्नुपर्ने भूमिकाबारे सविस्तार व्याख्या गर्नुभएको थियो। यस्तै उद्घाटन समारोहमा नेपाली जनसम्पर्क समिति बहराइनका सभापति पदम सुन्दर गुरुङ, नेपाली जनप्रगतिशील मञ्च बहराइनका अध्यक्ष रामु कार्कीले प्रवासी नेपाली समाज अध्यक्ष हिमलाल पाण्डे, बहराइन नेपाली एकता समाजका अध्यक्ष धनबहादुर कार्की, नेपाली क्लब बहराइनका अध्यक्ष दूत प्रसाद गुरुङ दीपक, गैर आवासीय नेपाली संघ बहराइनका कोषाध्यक्ष दीपक कर्ण, आदिवासी जनजाति महासंघ बहराइनका अध्यक्ष वीरेन्द्र तुम्मापु सहित बहराइन स्थित क्षेत्रीय संघ संस्था जाति समाजका अध्यक्षहरूको पनि सहभागिता जनाउनु भएको थियो। प्रवासी नेपाली मञ्च ONF Scotland क्षेत्रीय कमिटिको अध्यक्षमा मोती खरेल सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्य तथा युके इन्चार्ज सरस्वती केसीको प्रमुख अतिथ्यतामा 1 जुलाई 8 तारिक सम्पन्न तेस्रो अधिवेशनले खरेलको अध्यक्षतामा 13 सदस्यीय क्षेत्रीय कमिटी सर्वसम्मत रूपमा निर्वाचित गरेको हो। अधिवेशनले उपाध्यक्षमा यज्ञमूर्ति ढकाल, सचिवमा महेश पाण्डे, उपसचिवमा नवराज पोखरेल, कोषाध्यक्षमा थरेन्द्र घिमिरे र सहकोषाध्यक्षमा तुलसीराम नेउपानेलाई निर्वाचित गरेको छ। यस्तै सदस्यहरूमा दीपक भट्टराई, तिल रायमाझी, कविन्द्र बस्याल, मेघ लामा र पोष्टराज सुवेदीलाई निर्वाचित गरेको छ। अधिवेशन आयोजक समितिका संयोजक नारायण पहारी जोनीको अध्यक्षतामा भएको अधिवेशनमा प्रमुख अतिथि केसीले ONFले आगामी दिनमा गर्नुपर्ने काम र यसको अभियानबारे जानकारी दिनुभएको थियो। अधिवेशनमा राष्ट्रिय कमिटी युकेका अध्यक्ष तुङघम भूषाल, संगठन विभाग प्रमुख बालकृष्ण भूषाल, केन्द्रीय सदस्यहरू विदुर खत्री, पशुपति पोखरेल, विष्णु बराल, तारानाथ भण्डारी र सल्लाहकारहरू उद्धव भट्टराई र राम बगाले अतिथिको रूपमा सहभागी हुनुभएको थियो। अधिवेशनमा गैर आवासीय नेपाली संघ NRNA England राज्य समन्वय समितिका अध्यक्ष समूह अर्याल, NRNA स्कटल्यान्डका अध्यक्ष र दिवाकर पाण्डे र उपाध्यक्ष कमला श्रेष्ठको पनि सहभागिता रहेको थियो। यस्तै अधिवेशनमा नेपाल स्कटल्यान्ड एसोसिएसनका अध्यक्ष विजय डंगोल र विदुर चापागाई पनि सहभागी भएर कार्यक्रममा हौसला प्रदान गर्नुभएको थियो। सो अवसरमा अतिथि वक्ताहरूले प्रवासी नेपाली मञ्चले पछिल्लो समय गरिरहेको कामको खुलेर प्रशंसा गर्दै यस अभियानलाई थप सशक्त बनाउन सुझाव दिनुभएको थियो। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिले रोजगारीको सिलसिलामा रेल दुर्घटनामा परी ज्यान गुमाएका सल्यान कमिटिका मेघराज ओलीको परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरेको छ। मञ्चले सल्यानस्थित घरमै ओलीका परिवारलाई 2 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराएको हो। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले मलेसियामा घोषणा गर्नुभए अनुसार यो असार 27 गते बिहिबार सो रकम ओलीका परिवारलाई हस्तान्तरण गरेको हो। कालीमाटी गाउँपालिका वडा नम्बर 2 स्थित मृतक मेघराजको घरमा पुगेर नेकपा एमाले सल्यानले प्रवासी नेपाली मञ्चले उपलब्ध गराएको आर्थिक सहायता रकम हस्तान्तरण गरेको थियो। नेकपा एमाले सल्यानका अध्यक्ष भीमबहादुर सेन, उपाध्यक्ष ओजबहादुर बुढाथोकी, उपसचिव सहनशीलता ओली डीसी, एमाले कालीमाटी गाउँपालिकाका अध्यक्ष केशर बुढा लगायतका नेताहरू ओलीको घरमा पुगेर उहाँकी श्रीमती सविता ओलीलाई 2 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहनुभएका ओली गत 2080 माघ 27 गते प्रवासी नेपाली मञ्चको कार्यक्रममा सहभागी हुन राजधानी कुआलालम्पुर जाने क्रममा ओली रेल दुर्घटनामा पर्नु भएको थियो। दुर्घटनामा परी उहाँको घटनास्थलमै मृत्यु भएको थियो। मलेसियामा सङ्कलित रकम एमाले कर्णाली प्रदेश सम्पर्क कमिटी अध्यक्ष भक्तबहादुर रावत र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य विमला भण्डारीले एमाले जिल्ला कमिटी सल्यानका अध्यक्ष सेनलाई काठमाडौँमा उपलब्ध गराउनु भएको थियो। पछिल्लो समय प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिले विदेशी भूमिमा समस्यामा परेको नेपालीलाई सहयोग र ज्यान गुमाउनेको परिवारलाई सक्दो सहयोग गर्ने नीति लिएको छ। सोही क्रममा अध्यक्ष थापाले मृतकका परिवारका लागि 2 लाख रुपियाँ आर्थिक सहायता प्रदान गर्ने घोषणा गर्नुभएको थियो। सोही अनुसार रकम हस्तान्तरण गरिएको प्रवासी नेपाली मञ्चले जनाएको छ। मञ्चको मलेसियामा सम्पन्न केन्द्रीय कमिटिको भौतिक बैठकले श्रमिकका लागि विशेष अभियान सञ्चालन गर्ने निर्णयसहित कल्याण कोष स्थापना गरेको थियो। यसैबीच प्रवासी नेपाली मञ्च मलेसियाले पनि रोजगारीको सिलसिलामा समस्यामा परेका नेपाली कामदारलाई सहयोग गर्नुका साथै ज्यान गुमाउनेको परिवारलाई आर्थिक सहायता प्रदान गर्दै आएको छ। अध्यक्ष दयाराम कुमारले कार्यभार सम्हाले लगत्तै समस्यामा परेका नेपाली कामदारको हितमा सहयोग गर्ने घोषणासहित सञ्चालन गर्दै आउनु भएको छ। प्रवासी नेपाली मञ्च युएईको अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। यही जुलाई 7 तारिकमा आयोजना गरेको युएईको सातौं अधिवेशन अर्को व्यवस्था नहुन्जेलसम्मको लागि स्थगित गरेको हो। प्रवासी नेपाली मञ्च युएईका संयोजक बाबुराम सापकोटाले कार्यक्रम स्थलका लागि हल र अन्य केही प्राविधिक समस्याले गर्दा अधिवेशन स्थगित गरिएको जानकारी दिनुभयो।
हवस् त, प्रवास खबर आजलाई सकियो। अर्को खबर लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।